बौद्धिकहरू बोलेका छैनन्, यहाँ युनिभर्सिटीका प्रोफेसरहरू बोल्दैन। के हर्क साम्पाङले गर्दा बोल्दै गरेका कुराहरू जातिवाद हुन्छ त? के आहुतीहरूले बोल्दै गरेको जातिवाद हुन्छ त? के एउटा महिलाले बोल्दै गरेको, उत्पीडित महिलाले बोल्दै गरेको कुराहरू जातिवाद हुन्छ त? के त दलित दलित एक हुनु अधिकारको लागि, न्यायको लागि त्यो जातिवाद हो र? जातिवादले के गर्छ भन्दाखेरि कसैलाई उत्पादनका साधन र सत्तामाथि पहुँच बढाउँछ भने कसैले त्यो उत्पादनका साधन र सत्ताबाट विमुख गराउँछ क्या। पशुपति कसको हो भनेर खोज्न नसक्नेहरूले लगेर हर्क साम्पाङ जस्ता पात्रहरूलाई विजयपुर जस्तो विवादको ढलमा मिसाउनु खोजेको मात्रै हो। हाम्रो मुद्दा के हो भने पशुपति कसको हो भनेर खोज्ने कि नखोज्ने होइन। होलोसुङ माङथाङ जसलाई अहिले हलेसी बनाइसक्यो हेर्दा हेर्दै, होलोसुङ माङथाङ कसको हो, हलेसी कसको खोज्ने कि नखोज्ने, विजयपुर कसको हो होइन भनेर खोज्ने अहिले मलाई लाग्दैन अहिले यो बेला हो होइन। यो जातिवाद भनेको चाहिँ तपाईँको यसको जातिवादले कतातिर आकर्षण गर्छ भन्दाखेरि यो जात व्यवस्थामा आकर्षण गर्छ, ब्राह्मणवादमा आकर्षण गर्छ होइन, हिन्दू धर्मले मानेको त्यो मनुवादतिर आकर्षण गर्छ क्या। अनि जातिवाद जातिवाद भनेर यहाँ ट्याग लाउने चलन छ। त्यही पारिपट्टि तपाईँको धेर पर नजाउँ, भारतमै जातिवाद जातिवादी भन्नु बित्तिकै सवर्णहरूको कुरा आउँछ क्या। यहाँ कुनै अरू उत्पीडित जाति समुदाय अथवा दलित अथवा शूद्र अथवा अछुतको कुरै आउँदैन होइन। जस्तै अब कस्तो छ भने के त दलित दलित एक हुनु अधिकारको लागि, न्यायको लागि त्यो जातिवाद हो र? होइन नि त। ऊ समाज तथा राज्यले उसलाई उत्पीडित बनाएको छ, अनि उत्पीडित उत्पीडित एक हौँ भन्नु जातिवाद हुन्छ र? होइन नि त। जातिवाद भनेको त त्यो हो जसले जात व्यवस्थाको आधारमा आफू शासक बन्ने र अर्कोलाई शासित बनाउने होइन, त्यहाँ असमान सम्बन्ध हुन्छ। होइन, जातिवाद के हो भन्दै गर्दा जातिवाद कसले गर्दा जातिवाद हुन्छ, जातिवाद त्यही हो। जातिवाद कसले गर्दा हुन्छ भन्दाखेरि जस्तै वर्णाश्रममा ब्राह्मण, क्षेत्री अथवा सवर्णले गरेको जो सत्ता र शक्तिको पहुँचमा बसेको छ र बस्न चाहन्छ, निरन्तर आफ्नो शासन सत्ता उत्पादनका साधनमाथिको पहुँच निरन्तर राख्न चाहन्छ। अनि यो जातिवादलाई तपाईँको कसरी हेर्छ भने नि प्राय यो छुवाछुतको सन्दर्भमा मात्रै हेर्ने चलन छ क्या। जातिवादको त्यो सांस्कृतिक रूप मात्रै हो, कसैले छुको खाने नखाने भनेको सांस्कृतिक पक्ष मात्रै हो। तर विशेष गरी जातिवाद हामीले भन्ने गर्छौँ, जातिवाद भनेको तपाईँको एउटा पोलिटिकल इकोनोमिक मेनिफेस्टो हो। यसले पोलिटिकलले सत्ता र शक्तिसँग सम्बन्ध राख्छ, इकोनोमिकले उत्पादनका साधनमाथिको पहुँचको कुरा राख्छ। भनेपछि जातिवादले के गर्छ भन्दाखेरि कसैलाई उत्पादनका साधन र सत्तामाथि पहुँच बढाउँछ भने कसैले त्यो उत्पादनका साधन र सत्ताबाट विमुख गराउँछ क्या। यो जातिवाद भनेको सवर्णले गरेको जातिवाद हुन्छ र उत्पीडित जाति समुदाय शूद्र दलित के के भनिन्छ होइन, उसले गरेको जातिवाद मानिँदैन। यो भाष्य सरासर गलत छ।
जस्तो त्यसो पनि पोलिटिक्स होला नि त, जस्तो उनीहरूले यो नबुझेरै गरिरहेछ त, बुझेरै गरिरहेको होला नि त, के त्यो भित्रको पोलिटिक्स चाहिँ के छ भन्नुहुन्छ?
यो हो नै पोलिटिक्स, अघि भने पोलिटिकल इकोनोमी हो क्या यो। यो जातिवाद
जातिवादीको ट्याग लाउने कुरो छ नि।
यो यस्तो छ, त्यो चाहिँ भाष्य निर्माण गर्ने हो, यो प्रमाणित हुँदैन। हर्क साम्पाङले हर्क साम्पाङहरूलाई सबैलाई टिकट दिनु जातिवाद मानिँदै मानिँदैन। ऊ सिंहदरबार अथवा सत्ता र शक्तिमा उसको पहुँच कति छ भन्ने कुराले जातिवाद हो होइन भनेर निर्धारण गर्छ। तर त्यही ठाउँमा सवर्ण अथवा ब्राह्मण जातकाले त्यो हर्क साम्पाङको जस्तो क्रियाकलाप जुन अहिले गर्दैछ एमालेको नामबाट, काङ्ग्रेसको नामबाट, माओवादीको नामबाट, रासपाको नामबाट, जुन चाहिँ आफ्नै आफ्नै एउटै अनुहार मात्रै ल्याउँदैछ, एउटै थरीका मात्रै ल्याउँदैछ, त्यो चाहिँ जातिवाद हुन्छ होइन। हर्क साम्पाङहरूले जस्तै आहुतीहरूले आहुती आहुती भेला गर्यो भने त्यो जातिवाद मानिँदैन। भनेपछि त्यो जातिवाद के हो र होइन भन्दै गर्दाखेरि को उत्पीडित जाति समूह हो र को उत्पीडक हो भन्नेले निर्धारण गर्छ जातिवाद कसले गर्दा हुन्छ र कसले गर्दा हुँदैन भन्ने कुराहरू।
त्यही त, जातिवादीको ट्याग लगाइनु पछाडि चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ यो विशेष गरी नेपालमा मात्रै छ।
ट्याग होइन जस्तो होइन र त जस्तो होइन, जस्तो अब जस्तो हर्क साम्पाङको कुरा गर्नुभयो, उनलाई जातिवादीको ट्याग लाउनु पछाडि चाहिँ होइन के देख्नुहुन्छ? मैले भन्नु खोजेको चाहिँ जस्तो त्यहाँ पोलिटिक्स चाहिँ के छ?
यो के छ यिनीहरूलाई के, यिनीहरू आफू जातिवाद विश्व दृष्टिकोण जातिवाद भन्दा बाहिर छैन।
हजुर,
आफूले देख्ने पनि जातिवाद हो। बाबुबाजेले हस्तान्तरण गरेको ज्ञान भनेको विश्व दृष्टिकोण भनेको जातिवाद मात्र छ। अनि उसले त्योभन्दा अरू न्याय देख्दै देख्दैन, जातिवाद अपराध हो भनेर उसलाई थाहा छ, अनि अर्कोलाई ऊ अपराधी साबित गराउन खोज्छ। यो सरासर यो चाहिँ के हो भने यो एउटा भाष्य निर्माण गरेर चरित्र हत्या मात्रै हो होइन। यो चरित्र हत्या गर्नु खोजेको अहिले पनि बौद्धिकहरूलाई रिसर्चर बौद्धिकहरू बोलेका छैनन्, यहाँ युनिभर्सिटीका प्रोफेसरहरू बोल्दैन। के हर्क साम्पाङले गर्दा बोल्दै गरेका कुराहरू जातिवाद हुन्छ त? के आहुतीहरूले बोल्दै गरेको जातिवाद हुन्छ त? के एउटा महिलाले बोल्दै गरेको, उत्पीडित महिलाले बोल्दै गरेको कुराहरू जातिवाद हुन्छ त? हुँदैन नि त। प्रोफेसरहरू बोल्नु पर्यो, प्रोफेसरहरू बोल्दैनन्। अनि ऊ सुनेर बस्छ। ती सुनेर बस्ने प्राध्यापकहरू, ती विषय विज्ञहरू पनि यो अपराधको भागीदार बन्दैछन्। अहिले हर्क साम्पाङमाथि जुन यो फेरि यो हर्क साम्पाङ मात्रै होइन, यो निरन्तर आएको छ क्या यो भाष्य। म अलिकति यो उसमा यो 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 खास गरी भन्नु नमिल्ने कुराहरू हो। जस्तै शेरबहादुर देउवालाई बाबु बेगरको भनिन्थ्यो नि, होइन, त्यो भाष्य कहाँबाट आयो होइन? मरिचमानलाई के छ भने भट्टीपुत्र भनिन्थ्यो क्या। अनि पछिल्लो बेलामा प्रदेश नम्बर 1 को उसलाई तपाईँको के भन्छ मुख्यमन्त्रीलाई तितेपाती घारीको बनमारा घारीको भनेर यस्ता त्यो सामाजिक लाञ्छनाहरू लगाइन्छ क्या। भनेपछि त्यही भर्सक सकिन्छ भने सामाजिक लाञ्छना लगाएर यस्ता हर्क साम्पाङहरू जस्ता हिजो पनि जन्म भएको थियो, आज जन्म भएको छ र भोलि पनि जन्म हुन्छ, तर नहोस् अथवा यसले काम नगरोस् भन्नको लागि यी यस्ता यस्ता त्यो समाजका अगुवा विशेष पात्रहरूको चरित्र हत्या गरिन्छ। यो चरित्र हत्या गर्ने खेल मात्रै हो, यसमा यो प्रमाणित हुँदै हुँदैन। हर्क साम्पाङहरू जस्तो, आहुतीहरू जस्तो, गोपाल किराँतीहरू जस्तो जातिवादीको ट्याग लगाइन्छ, तर होइन, यो प्रमाणित हुँदैन, नहुने कुराहरू हो।
जस्तो यो पछिल्लो समय त्यो विजयपुरको जुन छ नि त होइन, तपाईँको विजयपुरको इस्यु आयो नि त, यसमा चाहिँ तपाईँ के देख्नुहुन्छ हर्क साम्पाङसँग यो होइन यसको कनेक्सन होइन तपाईँले देख्नुहुन्छ त्यसमा चाहिँ?
हजुर, यो आन्तरिक कुरा हो होइन साथीहरू। म के भन्छु भने विजयपुर कसको हो भन्नुभन्दा पनि पशुपति कसको हो भनेर खोज्न नसक्नेहरूले लगेर हर्क साम्पाङ जस्ता पात्रहरूलाई विजयपुर जस्तो विवादको ढलमा मिसाउनु खोजेको मात्रै हो। हाम्रो मुद्दा के हो भने पशुपति कसको हो भनेर खोज्ने कि नखोज्ने होइन। होलोसुङ माङथाङ जसलाई अहिले हलेसी बनाइसक्यो हेर्दा हेर्दै, होलोसुङ माङथाङ कसको हो, हलेसी कसको हो खोज्ने कि नखोज्ने? बराह माङथाङ जसलाई बराह क्षेत्र बनाइसक्यो हेर्दा हेर्दै, यो धरतीको पहिलो धाम भन्ने बनाइसक्यो आँखै अगाडि हेर्दा हेर्दै होइन, त्यो चाहिँ खोज्न नसक्ने। अनि विजयपुर त्यो थाहा छैन, I don't know होइन, विजयपुर कसको हो होइन भनेर खोज्ने अहिले मलाई लाग्दैन अहिले यो बेला हो होइन।
तर जस्तो अलिकति हर्क साम्पाङलाई माइनस गर्न पनि यो इस्यु ल्याइयो जस्तो लाग्छ तपाईँलाई?
यो माइनस त के हुन्थ्यो र होइन। यिनीहरू अब हिजोको जस्तो 72को संविधान जारी हुनुभन्दा अगाडिको जस्तो समय छैन। अहिले संविधानले धेरै प्रगतिशील निर्णयहरू र त्यसलाई अभ्यास गर्दैछ, हामीले गर्दैछौँ। अब त्यो हिजोको जस्तो छैन। कसैलाई चाहिँ ऊ भन्थ्यो समाजमा तपाईँको खोइ के के को त्यो ऊ महिलाको आरोप लाएर त्यो चरित्र हत्या गर्ने भन्ने, अब त्यो समय छैन। अब समाज सचेत छ, राइट रङ छुट्याउन सक्छ। तर फेरि पनि यो के छ भने एक खालको त्यो जातिवादी विश्व दृष्टिकोण भएकाहरूले यसमा मनोरञ्जन चाहिँ गर्छ, उनीहरू खुब रमाउँछन् यो विषयमा। तर यसले यो विषयमा जति मनोरञ्जन गरिन्छ यसले सिङ्गो नेपाललाई र विश्व समाजलाई नै नोक्सान गर्छ। र विश्व समाजमा सबैभन्दा लाञ्छित कुरा के छ भन्दाखेरि एउटा रेसिजम अनि नस्लवाद अनि यो हाम्रो यो दक्षिण एसियामा भएको बाहुनवादी जातिवाद, मनुवाद, यो यति घिनलाग्दो चिज हो जो ऐतिहासिक कालखण्डमा मानव समाजले विकास त गर्यो, तर यसैले हामीलाई अहिले वर्तमानमा बिगार्दैछ, अपमानित बनाएको छ। र विश्व समाजमा यो नस्लवाद, यो रेसिजम, यो जातिवाद, यो पितृसत्तालाई अन्त्य गरिएन भने यसैले मानवलाई तपाईँको मानवको जुन एउटा भन्छ नि हामी आफूमा त्यो चेतनशील प्राणी हौँ भन्छौँ, यसको यस विपरीत हुन जान्छ।
Thank you sir, thank you.
हस्, thank you.